हेलो साथीहरू, सबैजनालाई नमस्कार है साथीहरू। म चाहिँ आज शुक्लाफाटाको, कञ्चनपुरको शुक्लाफाटाको वार्ड नम्बर 12 कालागौडी भन्ने ठाउँमा बिहेमा आएको थिएँ साथीहरू। अहिले म साइकल चलाउँदैछु, रमाइलो लाग्दैछ। यसो नदीसम्म साइकल यात्रा यसो घुम्न जाँदैछु साथीहरू। हेर्नुहोस् यहाँको दृश्य सुन्दर छ। साइकलमा यसो घुम्न आएको कालागौडी। यहाँ कलपोट छ, यस्तो कलपोट रहेछ, बाटो यस्तो छ। साइकलमा यसो घुम्न निस्केको साथीहरू। यहाँ खेत सेत जोतेर सबै तयार भइसकेको छ, लाही लाउने होला। तोरी फुलेर दामी भएको छ, चौधरी बस्ती हो कि जस्तो लाग्यो। हो त्यस जस त्यहाँ बिहा घरको यता छेउको घरमा चाहिँ एउटा साइकल रहेछ। मैले चाहिँ यो साइकल चलाउन पाएँ, मजा आइरहेछ। हेर्न त, साइकल चलाउन नबिर्सेको रहेछु म, पहिला सानो छँदा चलाउँथेँ। यहाँ दाजु चाहिँ काम गर्दै हुनुहुन्छ, जङ्गी पाराको। यहाँ बाटोमा ट्र्याक्टर पनि छ, सबै चौधरीहरूकै बस्ती रहेछ यहाँ, होइन त? साथीहरू सब यहाँ चौधरी बस्ती मात्र रहेछ साथीहरू। सबैजनालाई रमाइलो भएर साइकल एकदम आनन्द भइरहेछ। त थाकिँदो रहेछ हो साइकल चलाएर, my God. कञ्चनपुरको कालागौडीको यो गाउँतिर यसो गाउँघरतिर यसो डुल्दैछु। यहाँभन्दा अगाडि कहाँ नदी छ अरे, उखुको बारी चाहिँ टन्न रहेछ यहाँ साथीहरू। ओ बाबु चाहिँ कति मिहिनेत गर्दो रहेछ, पढ्दैछ। चक्लेट कस्तो दामी बाटो रहेछ हेर्नुहोस् साथीहरू। अब यहाँबाट कता जाने हो थाहै छैन, ब्रेक लाग्छ कि लाग्दैन यो? हो हो हो, brake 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 brake. कस्तो दामी छ है बाटो, पिच हुँदो रहेछ यार। कालागौडी अनि यस्तो राम्रो राम्रो ठाउँ रहेछ यहाँ, पिपलको रुख रहेछ। त्यसै यहाँ फर्किन्छ साथीहरू, म कहाँ जाउँ, दामी छ जस्तो लाग्यो। अगाडिसम्म जान्छु यार, अझै अगाडि जान्छु। हो थाकियो। म यताबाट आएको, यता अब यताबाट यता जाँदैछु। ल साथीहरू, तपाईँहरू पनि कहिलेकाहीँ कालागौडी आउनुभयो भने यो गाउँ हेर्नुहोस् कस्तो दामी छ। यो गाउँको उतापट्टिबाट म आएको, त्यहाँ बिहा गाडी राखेको छ, बिहामा चाहिँ बिहा बेहुला बेहुली लिएर आएको। सबैलाई बिहा सिहा पुगेर खानासाना खाएर यसो खाना पचाउनु पऱ्यो भनेर यसो गाउँतिर झरेको। पुरै चौधरी बस्ती मात्र रहेछ यता कालागौडीमा। अनि बैतडीतिरको मान्छेहरू टन्नै रहेछन्। लोकल कुखुरा, कस्तो राम्रो बाटो हेर्नु साथीहरू। साथीहरू साइकल पानी पिच भएर रहेछ अझै हो क्या हो। ओ भर्खरै पानी पिच भए जस्तो, भर्खरै भए जस्तो छ यार। फर्किनु पऱ्यो क्या, भर्खरै काम भइरहेछ क्या यो। यता भर्खरै बनाइरहेछ क्या हो। डिस्टर्ब गर्नु, बाटो बिगार्नुहुन्न, फर्किनुपर्छ। भर्खरै पानी पिच भइरहेको रहेछ यहाँ चाहिँ, यहाँ काम भइरहेको रहेछ, बाटो निर्माण भइरहेको साथीहरू। योभन्दा अगाडि नजाउँ, कुड्लान एकदमै राम्रो छ। गाउँ गाउँ घरतिर पो यार विकास छ त यार। हो साथीहरू, ल साथीहरू यहाँ त मैले फर्किनु पऱ्यो, काम गर्ने मान्छे छन्, कुड्लान गाह्रो छ। रोड बनाइरहेको छन् साथीहरू। यो चाहिँ गन्डाको बारी, अब काम गरिरहेको बेलामा मान्छेलाई डिस्टर्ब त गर्नु भएन नि होइन, फर्किनु पऱ्यो। यहाँ त पुरै हिलो हिलो रहेछ यार। ओह हेर्नुहोस् त बाटो पुरै दामी भइरहेछ नि, पानी पिच भइरहेछ। केही दिनपछि पिच हुन्छ, यहाँको स्थानीय मान्छेलाई हिँडडुल गर्न यताउता गर्न सजिलो होला। विकास हुँदैछ हो हाम्रो नेपालमा पनि, कञ्चनपुरमा पनि विकास हुँदैछ, कालागौडीमा पनि विकास हुँदैछ साथीहरू।